लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार सामान्य अङ्कले घटेको छ भने झन्डै 4.5 अर्ब रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारको अवस्था हेर्दाखेरि कमजोर स्थिति देखिएको छ। आजको बजारमा हिजो अस्तिका कारोबारको तुलनामा कारोबार रकम घटेको छ भने सूचक पनि दरिलो रूपमा चाहिँ बढ्न सकेको अवस्था रहेन। बजार सपोर्ट जोनमा आएर नजिकै रहँदै गर्दाखेरिको अवस्थामा पनि मुस्किलले एउटा दुईटा कम्पनीमा पनि सर्किट लेभलमा सेयर मूल्य बढ्न सकेको अवस्था चाहिँ आजको बजारले नदेखाइराख्दाखेरि बजारको अवस्था कमजोर देखिएको हो कि भन्ने लगानीकर्ताहरूमा लाग्न थालेको हो। यो त थियो आजको मार्केटको समग्र अवस्था। यससँगै यस हप्ता सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, वर्तमान नेप्से प्रमुखको कार्यकाल कहिले सकिँदैछ? प्रश्न पुनः एकपटक, वर्तमान नेप्से प्रमुखको कार्यकाल कहिले सकिँदैछ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार अलिकति कमजोर जस्तो देखियो है, यो के हो? खासमा के को प्रभाव पर्दैछ बजारमा?
बजारमा अब यही पछिल्लो समय त राजनीतिक कुराहरूको नै बढी प्रभाव देखियो बजारमा हैन। अब एकचोटि त अब सरकारै चेन्ज हुन्छ कि भन्ने कुराले पनि राम्रै प्रभाव पार्यो। त्यस पछाडि अब मन्त्रीमण्डल चाहिँ हेरफेर हुनसक्छ भन्ने कुराले पनि अलिकति बजारमा चाहिँ राम्रै असर चाहिँ गर्यो। तर त्योभन्दा अगाडिदेखि नै बजार त्यति धेरै स्ट्रङ चाहिँ थिएन, हामीले देखिरहेको थिएनौँ होइन। तैपनि कमसेकम बजारमा अलिकति त्यो सेलिङ चाहिँ नबढाए भएर चाहिँ बजार घट्दैन कि भन्ने एउटा अनुमान चाहिँ थियो। तर त्योभन्दा अगाडि नै तपाईँले एक दुई हप्ताको कारोबार हेर्नुहुन्छ भने त्यो टाइममा पनि बजार एकदम स्ट्रङली कहिले पनि बढाएको छैन। जहिले पनि अब कहिले बिबिसीले चाहिँ बढाइदियो, बिबिसीले नै 60-70 अङ्क बजार चाहिँ बढाइदिएको अवस्था थियो। त्यो बाहेकको पनि अरू अब एलआइसिएन लगायतका केही कम्पनीहरूले लास्ट आवरमा तानेर चाहिँ बजार केही न केही पोजिटिभ बनाइरहेको थियो। तर त्यो टाइमदेखि नै बजार अलिकति स्लो डाउन चाहिँ भइसकेको अवस्था थियो र त्यो बिचमा चाहिँ अलिकति राजनीतिक कुराहरू चाहिँ धेरै आयो। र अब अहिले हेर्दाखेरि चाहिँ बजारमा त्यति धेरै दम छ जस्तो चाहिँ देखिँदैन। जस्तो किन भन्दा कारोबार रकम पनि एकदमै खुम्चिनु र त्यसमा आजकै बजार हेर्नुहुन्छ भने एउटा कम्पनीले पनि सर्किट हान्न सकेको छैन भनेपछि त्यो प्लेयरहरूमा पनि त्यो कन्फिडेन्स चाहिँ देखिएन अहिले चाहिँ होइन। भने त कोही चाहिँ बजार बढ्छ भन्नेमा कन्फिडेन्स थियो भने आफ्नो कम्पनीलाई सर्किट लाउनलाई हरसम्भव प्रयास गर्छ होइन। त्यो प्रयास पनि अलिकति कम भएको हो कि जस्तो चाहिँ देखिन्छ। र अब पछिल्लो समय तपाईँले अलि अगाडि हेर्नुहुन्छ भने बजारमा बजार नेगेटिभ हुँदा पनि केही कम्पनीहरू एकदमै तान्न प्रयास भइराखेको चाहिँ हुन्थ्यो होइन। फाइनेन्सहरूकै कुरा गर्दाखेरि पनि एक दुई दिन घटेपछि चाहिँ त्यो कम्पनीहरूमा चाहिँ एकदमै बाइङ आउँथ्यो। तर अहिले सिनारियो अलिकति फरक चाहिँ देखिया छ। अब अहिलेको टाइममा त्यति धेरै यो हामी सर्ट टर्म चाहिँ एकदम एक्टिभ छौँ भनिरहेको थियौँ, उनीहरू पनि अलिकति कम एक्टिभ भएको हो कि सुस्ताएको हो कि जस्तो पनि देखियो। र अब यो बजार चाहिँ एउटा सपोर्ट जोनतिर चाहिँ भनिरहेको छौँ। अब त्यो ब्रेक गऱ्यो भने बजार झन् अझ प्यानिक हुन सक्ने सम्भावना पनि देखिन्छ एक हिसाबले। त्यो कारणले अब अहिलेको टाइममा चाहिँ मलाई लागेको अब अहिले रेगुलर चलिरहेको कम्पनीभन्दा अलिकति बजारले डाइमेन्सन चेन्ज गरेर चाहिँ गयो भनेदेखि बजारमा एउटा फेरि चाहिँ र्याली आउन सक्छ। होइन भने चाहिँ अब अहिलेकै भनौँ न यो केही कम्पनीहरूलाई मात्रै, लो क्यापको कम्पनीहरूलाई मात्रै चलाएर त्यो बजारलाई एउटा पोइन्टमा अड्डाउने प्रयास मात्रै भइरहेको हो। त्यो कारणले त्यति धेरै दम चाहिँ छैन। र अर्को कुरा भनेको तपाईँको कतिपय सेक्टरहरूले चाहिँ अब लो हिट गरिसकेको छ होइन। जस्तो ब्याङ्किङकै हेर्नुहुन्छ भने अथवा फाइनेन्सकै हेर्नुहुन्छ भने धेरैवटा कम्पनीहरूले चाहिँ यो अगाडिको सपोर्टलाई लगभग तोडिसकेको अवस्था चाहिँ छ होइन। त्यो तोडिसक्दा पनि तिनीहरूमा त्यो चामै छैन होइन। भनेको मतलब त्यहाँ चाहिँ यो पछिल्लो केही टाइम चाहिँ जसरी बजार चाहिँ लगानीकर्तालाई दोधारमा पारेर एउटै लेभलमा बसिरहेको थियो, त्यो चाहिँ ती कम्पनीहरूको डिस्ट्रिब्युसन थियो कि भन्ने कुरा चाहिँ लगभग लगभग अहिले चाहिँ पुष्टि हुँदै आएको जस्तो पनि देखिन्छ। अब कतिपय यो एकदमै पम्प गरिएको कम्पनीहरूमा चाहिँ जो जति पनि लगानीकर्ताहरू चाहिँ अड्केर बसेका छन् उनीहरूको लागि चाहिँ बजारले झनै अलिकति प्यानिक बनाइरहेको अवस्था पनि छ। किन भन्दा अहिले प्राइस झर्दाखेरि ती कम्पनीहरू नै सबभन्दा धेरै चाहिँ झरिरहेको अवस्था छ। त्यो कारणले अब भनौँ न, म त अलिकति बजारले चाहिँ अब अलिकति यो सेक्टर अथवा चाहिँ जसरी अहिले एकदमै लो क्याप मात्रै चल्ने चाहिँ त्यो एउटा ट्रेन्ड थियो, त्यसलाई चाहिँ पुरै चेन्ज गरेर बढ्यो भने चाहिँ बजार अलिकति माथि जाने देखिन्छ, होइन भने चाहिँ त्यति धेरै चाहिँ एक्सपेक्ट गर्न सकिन्न कि जस्तो देखेँ तत्कालको लागि।
तत्कालका लागि चाहिँ, सर्ट टर्मको लागि।
हजुर।
पक्कै पनि अब यहाँनिर सरले पनि अलिकति सङ्केत गर्नुभयो, अहिलेको बजार हेर्दा सपोर्ट जोनतिर नै आएर अल्मलाएको अवस्था छ। अब यो स्थितिलाई हेर्दाखेरि अब यो 2660को वरपरको यो सपोर्ट जोनलाई कसरी परीक्षण गरिराखेको छ, यसलाई त्यो छोडेर माथि जान सक्ने सम्भावना कति देखिन्छ, त्यो ब्रेक गर्न सक्ने सम्भावना कति देखिन्छ, के छ?
बजारको भनौँ न हामीले चाहिँ जुन 2400बाट बढ्दै गरेको बजार र बुल र्याली छ भनिरहँदाखेरि पछिल्लो 2-3 हप्ता यता चाहिँ हामीले के भनिरहेका थियौँ भन्दाखेरि बजारमा चाहिँ अलिकति सतर्क हुनुपर्ने अवस्था आएको छ भनेका थियौँ।
हजुर
अहिले हामीले भनौँ न बजारको स्थिति देखिरहेछौँ र सायद ती कुरालाई रिलेट गर्न सक्छौँ जस्तो लाग्छ है।
हजुर
सर्टेन के लेभल्सहरू छन्, त्यो के लेभल्समा हामी अलर्ट रहनुपर्छ भनेर। अनि अस्तिको भिडियोमा पनि हामीले एउटा कुरा जिकिर गरेका थियौँ, नेप्सेमा देखिरहेको छ हामीले ट्रिपल टप प्याटर्न भनेर है। अब हुन चाहिँ जेनरली हामीले चलन चल्तीमा चाहिँ के भन्छौँ भने जुन बुलिस सिनारियो छ, बुलिस इयर छ अथवा बुलिस मोमेन्टमको बजार छ, त्यसमा चाहिँ हामी बेरिस ट्रेन्ड देखिने प्याटर्नहरू चाहिँ इन्भ्यालिड हुन्छ, हामीले त्यसलाई इग्नोर गर्छौँ भनेर भनेर आएको हुन्छौँ कि। तर तपाईँको ट्रिपल टप प्याटर्न चाहिँ यस्तो देखियो कि त्यहाँ चाहिँ तपाईँको फेक आउट गराएर पुनः अहिले चाहिँ तपाईँको चाहिँ एउटा तल जुन ट्रिपल टपको बेस लाइन छ त्यतातिर चाहिँ बजार आइरहेको अवस्था छ होइन।
हजुर
अब तपाईँको ट्रिपल टपकै कुरा गर्नुहुन्छ भने एकचोटि हाम्रो 17 अक्टोबरमा, त्यसै गरी 12 नोभेम्बरमा होइन, र त्यसै गरी डिसेम्बर 3तिर जुन टप देखेको थियौँ, अनि त्यो टपबाट चाहिँ अहिले बजार घट्दै गर्दाखेरि अब सपोज हामी कति 4% यस्तै हाराहारीमा घटेको छ बजार अहिले होइन। भनेपछि अहिले यो स्थितिमा छौँ। यो कुरा गर्दाखेरि हाम्रो एउटा बजार चाहिँ अब भनौँ न हामीले 2600देखि 2650को एरियालाई चाहिँ योभन्दा अगाडि पनि सपोर्ट जोनको रूपमा राखेको थियौँ। तर यो सपोर्ट जोनमा पनि बजार टिक्न सक्ने हो कि होइन भन्ने कुरामा चाहिँ म चाहिँ अनुहारमा छु होइन। किनभने तपाईँको आज हेर्नलाई चाहिँ अब हामीले के हुन्छ भोल्युम चाहिँ कम देखाएको छौँ, तर भोल्युम कम भनेको चाहिँ यो सस्तोमा बेच्न नचाहेको भन्दा पनि त्यहाँ केही न केही कुराले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अड्किरहेको अवस्था छ क्या।
हजुर
अब अलिकति यो जोनमा चाहिँ अब खास यो जोनतिर आउँदाखेरि अझ पनि नकारात्मक सेन्टिमेन्ट हुनुको खास कारण चाहिँ अर्को भनेको चाहिँ हाम्रो अस्ति नै हामीले कुरा गरेको एउटा तलबाटको जुन ट्रेन्ड लाइन थियो, तलको बिन्दुहरूलाई लो लो बिन्दुहरूलाई चाहिँ हामीले तानेर एउटा ट्रेन्ड लाइन बनाउँछौँ भने त्यहाँ चाहिँ एउटा रियाक्ट गर्न सक्छ भनेको थियौँ। भरे त्यो बिन्दुलाई पनि चाहिँ तपाईँको चाहिँ ब्रेक दिएर चाहिँ तल आएको रहेको अवस्था छ क्या।
हजुर
अब यतिखेर चाहिँ मेरो आफ्नो पर्सेप्सनमा चाहिँ म चाहिँ अलिकति बेरिस मोमेन्टममा छु। अब यहाँबाट माथि जानको लागि अघि रबिन सरले भन्नुभएको जस्तै तपाईँको चाहिँ नि मान्छेहरूले अलिकति आफ्नो प्रवृत्ति चाहिँ भनौँ न यो मार्केटमा हुनुभएको व्यक्तिहरूले चाहिँ आफ्नो प्रवृत्ति चाहिँ अलिकति परिवर्तन गर्नै पर्छ। देखिहाल्नुभयो पछिल्लो समय तपाईँको फाइनेन्स भनौँ या जति पनि कर्डनिङ अथवा एमकेटी लागेर चाहिँ बढेको स्टक्सहरू अहिले कुन हिसाबले घटिरहेको छ त्यो मजाले देख्न सकिन्छ।
हजुर हजुर
अनि हामीले के देखिरहेको थियौँ, के हेरेर खोजिरहेको थियौँ त्यो बिचमा त मान्छेहरूलाई चाहिएको छ सर्ट टर्म प्रफिट के, आज किन्यो 72 घन्टामा पाक्यो खाइयो होइन।
सर्ट हजुर
तर यसमा चाहिँ के कुरा बुझ्नु जरुरी छ भने बाँस जति चाँडो बढेर चाहिँ हामीले काटेर चाहिँ त्यसलाई चाहिँ आगो लाउँदाखेरि के हुन्छ त त्यसमा चाहिँ त्यो एकैछिनमा खरानी हुन्छ क्या।
बढ्छ। हजुर
त्यो भनेको त्यति साह्रो त्यसको फर्निचर पनि बनेको छैन होइन।
हजुर
तर पिपलको बोटहरू यताउति हेरौँ न होइन, यो चिजहरू हेर्दाखेरि चाहिँ अब हामी अलिकति राम्रो कम्पनीहरूलाई चाहिँ साथमा राख्नुपर्छ कि भन्ने चाहिँ छ।
हजुर
अब यतिखेर साँच्चै नै त्यो फाइनेन्स होइन अथवा भनौँ तपाईँको कुनै पनि बेलुन भएको कम्पनीहरूमा चाहिँ हामी फेरि पनि त्यसैमा क्यापिटल गेन खोजिरहेछौँ भने चाहिँ के चाहिँ आफ्नो जुन यो ट्रेडिङको प्रवृत्ति छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्छु म।
हजुर। यहाँनिर अलिकति जोड्न चाहेँ, तपाईँले अगाडि पनि भन्नुभयो, उहाँले पनि त्यही कुरालाई चाहिँ उठान गर्दै गर्दाखेरिको अवस्थामा कम पुँजी भएका कम्पनीहरू पनि चलेका छैनन् पछिल्लो 2-3 कारोबारलाई हेर्दाखेरि। कम पुँजी भएका कम्पनी भन्दै गर्दै गर्दाखेरिको उनीहरूको पुँजीकरणको हिसाबले गर्दाखेरि हाई भइसकेको अवस्था छ, मूल्य पनि हाई भइसक्यो, उनीहरूलाई चलाउन पनि हामीले हेर्दाखेरि पुँजीकरणमा चुक्ता पुँजीको हिसाबले मात्रै कम देखियो, पुँजीकरणको हिसाबले उनीहरू हाई भइसकेका छन्। त्यसले गर्दाखेरि चलाउन मुस्किल भएको छ कि या के छ यहाँनिर मुस्किल चाहिँ के कस्तो कुराहरूले चाहिँ अप्ठ्यारो परेको?
होइन, त्यो तपाईँको पुँजीकरण हाई भएर मात्रै चलाउन गाह्रो भएको चाहिँ होइन। एउटा सर्टेन पर्सेन्ट सेयरहरू चाहिँ सीमित लगानीकर्ता अथवा प्लेयरले भनौँ उनीहरूले चाहिँ एकुमुलेट गरेर राखेको थियो अलिकति लो प्राइसमा नै होइन। उनीहरूलाई त अहिलेको प्राइसबाट पनि अझै 20-30% घट्दाखेरि पनि लस नहुने अवस्था चाहिँ छ होइन।
नहुने अवस्था। हजुर
तर नर्मल लगानीकर्ता अब भनेको चाहिँ अलिकति हाई प्राइसमा गएर चाहिँ छिरिरहेका छन् होइन, उनीहरू चाहिँ अलिकति रिस्कमा हुन्छन् क्या।
अब उनीहरूले चलाउन नसकेको होइन कि अहिले चाहिँ नचाहेको हो जस्तो लाग्छ मलाई चाहिँ। अब जब उनीहरूलाई यदि लो क्यापै चलाउनु छ भनेदेखि पनि जब उनीहरूलाई प्राइस अलिक सस्तो लाग्न थाल्छ होइन, अब हाई प्राइसबाट 50% झऱ्यो भने होइन, त्यस्तो प्राइसहरूमा चाहिँ अब चाहिँ सस्तो हुन थाल्यो है भनेपछि त्यो पछाडि चलाउन थाल्छन्। मलाई अब त्यो नसकेर जस्तो लाग्दैन, किन भन्दा त्यति धेरै पैसै चाहिँदैन अहिले, किन भन्दा ती कम्पनीहरूमा एकदमै धेरै कर्नरिङ भइसकेको थियो नि त, त्यो कारणले चलाइराख्ने हो भने अझै चलाउन सक्ने अवस्था थियो। तर एउटा लेभल पुगिसकेपछि त उनीहरूले पनि बेच्न त गाह्रो हुन्छ, त्यो आफूले किनेको सेयरहरू त अफलोड त गर्नु पऱ्यो नि त मार्केटमा। त्यो अफलोड चाहिँ सुरु भइसके चाहिँ अलिकति अगाडिदेखि नै हामीले जुन भनौँ न अब त्यो एक डेढ महिनैदेखि नै अफलोड सुरु भइसकेको थियो। यो पछिल्लो समय केही एकदमै चल्यो भनेर हामीले भन्यौँ, तर त्यो बेलामा पनि डिस्ट्रिब्युसन नै बढी देखिन्छ कि एकुमुलेसनभन्दा डिस्ट्रिब्युसन नै बढी छ। अब त्यो चल्नको लागि अब एकदमै धेरै र्याली आएको कम्पनीहरू फेरि दोहोऱ्याएर त्यो हाई तोडेर जानको लागि चाहिँ कम्तीमा नि 6 महिना 8 महिना चाहिँ टाइम लिने गर्छ होइन। अब हो, अब भनौँ न 6 महिना 8 महिना पछाडि फेरि लो क्याप आउन पनि सक्छ, तर मलाई लाग्दैन कि अब एकदमै फेरि लो क्यापले चाहिँ लिड गरेर बजार बढ्छ भन्ने जस्तो चाहिँ म चाहिँ देख्दिनँ त्यति धेरै। किन भन्दा अब एक हिसाबले लो क्यापको त्यो अब डिस्ट्रिब्युसनको अवस्था आइसक्यो हुनाले त्यसबाट चाहिँ अब तत्कालै खेलाडीहरू फेरि एकदमै छिरेर त्यो दौडाउने चान्सेस कम हुन्छ। यदि त्यो गर्न खोजिन्छ भने पनि बजारले चाहिँ भनौँ न अब यो अहिलेकै ट्रिपल टपकै कुरा भयो, त्यो टप पनि तोडेर जान गाह्रो पर्छ भने मतलब 2800को पोइन्ट पनि तोडेर चाहिँ जान एकदमै गाह्रो हुन्छ। अब बजारमा भनेको जहिले पनि अलिकति यस्तो क्रुसियल पोइन्टहरूमा चाहिँ हाई क्याप कम्पनीहरूले नै अलिकति भूमिका खेलिरहेको हुन्छ। जस्तो हामी अब हुन त कतिपय टाइममा हाई क्याप किनेर बस्यो बढ्दै बढ्दैन भन्ने अवस्था पनि रहन्छ, तर सधैँ त्यो हुँदैन। यदि बजारमा र्याली आउने भने हाई क्यापमा जति गेन लो क्यापले नदिन पनि सक्छ होइन। लो क्याप भनेको एकदमै क्विक ट्रेडको लागि त्यो भनौँ न एकदमै एक्सपिरियन्स ट्रेडरहरूले चाहिँ गर्न सक्ने कुरा हो, तर सबैमा त्यो खुबी हुँदैन। फेरि लो क्यापमा छिर्ने मान्छेमा चाहिँ यति चनाखो हुनुपर्छ कि एकदमै टाइममा इन्ट्री गर्ने र टाइममा एक्जिट गर्ने चाहिँ त्यो सक्नुपर्छ होइन। यदि त्यो सकेन भने फेरि आफू चाहिँ टुप्पोमा फस्ने चान्सेस हुनसक्छ। र तपाईँको पछिल्लो र्यालीको यो 2200देखि 3000कै र्यालीमा हेर्नुहुन्छ भने पनि त्यहाँनिर हाई क्यापमा झन्डै झन्डै 100%सम्मको गेन चाहिँ गरे, लगानीकर्ताहरूले राम्रै गेन गरे होइन। त्यो प्राइस पनि एकदमै लङ टर्म मेन्टेन भयो कि फेरि यो हाई प्राइसमा तपाईँले ब्याङ्किङकै हेर्नुहुन्छ भने केही ब्याङ्क बाहेक त्यो हाई प्राइसमा धेरै टाइम सस्टेन गरेको हो। अब अहिले चाहिँ अलिकति नेगेटिभ कतिपय देखिरहेछ होइन। त्यो के अरे हाई क्याप कम्पनीहरूमा चाहिँ कसैले अलिकति लोतिर किनेको छ भने उसलाई माथि गएर त बेच्न पनि मजाले पाउँछ क्या, अनि त्यो लिक्विड हुन्छ नि त धेरै।
पाउँछ।
जस्तो हो अहिले पछिल्लो समय केही कम्पनीहरूको हेऱ्यो, हामीले केही दिन अगाडि एलआइसिएनकै हेऱ्यौँ होइन, सर्किट त लाग्यो अहिले चाहिँ भोलिपल्ट त्यहाँ बाहिरै छैन, जम्मा 5000 किता चाहिँ कारोबार भयो होइन नेगेटिभ सर्किटमा त्यो पनि।
हजुर हजुर।
र भोलिपल्ट आउँदाखेरि चाहिँ अर्को 6-7% चाहिँ माइनस भयो भनेपछि 16-17%को त लस त दियो नि त, त्यहाँ बेच्नै नदिने रहेछ नि त।
हजुर हजुर।
त्यो भएको हुनाले लो क्यापमा चाहिँ त्यो एउटा रिस्क छ र हाई क्यापमा चाहिँ रिस्क कम हुन्छ। अब आफूले भनेको टाइममा बेच्न पनि सकियो र एकदमै धेरै घट्ने चान्सेस पनि कम हुन्छ। त्यो कारणले अब भनौँ यदि बजारले चाहिँ अब अर्को र्याली लिने हो भने चाहिँ केही न केही हाई क्याप कम्पनीहरूमा चाहिँ इन्भेस्टरहरू चाहिँ एक्टिभ हुन्छन् जस्तो चाहिँ देखिन्छ।
हजुर। अब यहाँ हामीले समग्र टेक्निकल एनालाइसिस गर्दाखेरिको अवस्थालाई त हामीले अलिकति हेऱ्यौँ, तर सेक्टर वाइज हेर्दाखेरि के छ? अब अलिकति लगानीकर्ताहरूको सेन्टिमेन्ट्स चाहिँ ब्याङ्किङ या हाइड्रो पावरहरू नचलन्जेलसम्म सूचक चाहिँ दरिलो छ भनेर भन्न सकिने अवस्था छैन भन्ने कुराहरू आउने गरेको छ।
हजुर,
यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ? अब हामीले अलिकति सूचकलाई दरिलो र थेग्न सक्ने समूहहरूलाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ?
अब यस्तो छ हेर्नुहोस् है, अब यसमा चाहिँ कस्तो भने रिटेलरले त चाहेर पनि सूचकलाई चाहिँ थेक्छु यताउति भन्दा सकिँदैन होइन।
हजुर, सकिँदैन।
तर तपाईँले पछिल्लो समय एउटा बिबिसीको एउटा हेर्नुभयो भने बिबिसीको त जुन हाई क्यापले गर्दाखेरि चाहिँ इन्डेक्सलाई जुन प्रभाव पार्यो नि, र बिबिसी तपाईँको योभन्दा अगाडि बिरलै चल्थ्यो होला, बिरलै ट्रेड हुन्थ्यो होला, तर पछिल्लो समय हामीले लगभग लगभग 4-5 दिन त लगातार सर्किट भएको देख्न सक्यौँ।
हजुर हजुर।
अब योबाट पनि हामीले के कुरा चाहिँ एउटा भनौँ न नर्मल मोटामोटी रिजल्ट चाहिँ के निकाल्न सक्छौँ भने यदि हाई क्याप कम्पनी जुन चाहिँ फन्डामेन्टली गुड साउन्ड थिए र त्यसले बजारलाई भनौँ न त्यसमा एक रुपियाँ मात्रै चेन्ज हुँदैन, बजारमा चाहिँ राम्रो इन्डेक्समा चाहिँ तपाईँको बजारको इन्डेक्समा चाहिँ राम्रो इम्प्याक्ट पार्ने रहेछ भने चाहिँ त्यो त्यो कम्पनीहरू चाहिँ हामीसँग हुन्थ्यो भने त नाइस हुन्थ्यो नि त। जस्तो कि पछिल्लो समय बिबिसीको कुरा मैले के जोडेँ भन्दाखेरि बिबिसीले चाहिँ तपाईँको अब जस्तो कि मार्केट अपरेटर, अब रिटेलरको त कुरै नगरौँ होइन, मार्केट अपरेटरले यदि उसलाई बढाउन देखाउन छ भने सर्किट लगाइदिन्छ, घटाएको देखाउन छ भने नेगेटिभ सर्किट लगाइदिन्छ होइन। यदि हामीसँग यसरी नै तपाईँको जस्तो कि केबिएलहरू होइन, अनि तपाईँको चाहिँ मार्केटलाई अलिकति हाइली इम्प्याक्ट गर्ने जस्तो कि जिबिआइएमका सेयरहरू, यदि यस्तो स्टक्सहरू चाहिँ हामीसँग हुन्छ भने भोलि मार्केटले त एउटा सर्टेन लेभलमा पुगेपछि त मार्केट त अभियसली राइज हुनैपर्छ होइन।
हजुर,
अपरेटरहरूले पनि त्यहाँ त केही न केही हेरिरहेकै हुन्छ नि, अघि सरले भन्नुभएको जस्तै अपरेटरहरू पनि बिस्तारै यसमा चाहिँ सिफ्ट गर्न सक्छन् भने जस्तै।
हजुर, हजुर,
भने पछाडि त्यो कम्पनीहरू यदि आफूसँग हुन्थ्यो भने त्यो कम्पनीले चाहिँ अब चाम पाउँदाखेरि चाहिँ हामी त्यसमा के हुन्छ त रिस्क चाहिँ कम हुन्थ्यो, यदि गेन भयो भने राम्रैसँग गेन हुन्थ्यो। अब यो कुरा गर्दाखेरि के भनेपछि हामी चाहिँ अहिले यो हाई क्याप कम्पनी र फन्डामेन्टली गुड साउथ कम्पनी लिएर कमाउँदै नकमाउने त भन्ने कुरा होला।
हजुर,
हामीले योभन्दा अगाडिको पोडकास्टमा पनि के भनिरहेको छ भने मान्छेको ट्रेडिङ गर्ने स्ट्राटेजी र इन्भेस्टिङ गर्ने स्ट्राटेजी आफ्नै आफ्नै हुन्छ। उसको कति पर्सेन्ट लिक्विडिटी अथवा कति कति पर्सेन्ट क्यापिटल चाहिँ उनीहरूले चाहिँ इन्भेस्टको लागि राखेको छ र कति पर्सेन्ट क्यापिटल चाहिँ उनीहरूले ट्रेडिङको लागि राखेको छ भन्ने कुराहरू हुन्छ नि। तपाईँको कुराले एउटा चाहिँ मलाई के राम्रो लाग्यो भने त्यो जुन भनौँ न एकदमै स्मार्ट हुनुपर्छ क्या, त्यो चाँडै प्रफिट खाएर चाँडै निस्किन सक्ने हुनुपर्छ। हो त्यस्तो कम्पनीहरू चाहिँ सीमित राखेर चाहिँ अनि आफ्नो चाहिँ भनौँ न अलिकति लङ टर्ममा चाहिँ मैले मेरो क्यापिटललाई यो एरियामा देख्ने हो अथवा यो ग्रोथमा देख्ने हो भनेर चाहिँ यदि राम्रो कम्पनीहरू छान्नु भएको भए चाहिँ उहाँहरू त्यस्तो आत्तिनु पर्ने स्थिति थिएन। अहिले जुन जसरी चाहिँ तपाईँको यो नन फन्डामेन्टलहरू जुन हिसाबले घटेर आएको छ त्यसमा चाहिँ डराउनु पर्ने स्थिति थिएन होइन। अनि हजुरले जुन कुरा गर्नुभएको थियो लाइक अब इन्डेक्सलाई चाहिँ कसरी के कुन चाहिँ सेक्टरले ह्याम्पर के भन्छ इम्प्याक्ट गर्न सक्छ भन्ने कुरामा अब तपाईँको यतिखेर ब्याङ्कहरूमा होइन, अनि पछि तपाईँको हाई क्याप हाइड्रोजहरूमा चाहिँ यदि राम्रोसँग चामाउने हो भने चाहिँ त्यसले चाहिँ एउटा सकारात्मक लय लिन सक्छ।
यहाँनिर अलिकति मैले हिजो पनि यो विषयलाई चाहिँ उठाएकी थिएँ होइन। यो मौद्रिक नीतिको समीक्षा भए पछाडि चाहिँ अलिकति दबाब ब्याङ्किङ सेक्टरमा धेरै परेको हो कि जस्तो देखिएको छ। निरन्तरको गिरावट चाहिँ यो सेक्टरले खेप्न परेको छ। के हो वास्तविकता यहाँ के छ? तपाईँले अलिकति ब्याङ्कलाई अलिकति नजिकबाट हेर्नु भएर।
यस्तो हुनसक्छ, जस्तो पहिला फर्स्ट क्वार्टरमा चाहिँ अलिकति प्लेयरहरूले ब्याङ्क बढाउनुको कारण के थियो भनेदेखि राष्ट्र ब्याङ्कले चाहिँ दुईवटा नीति चाहिँ ल्याइदिएको थियो होइन। अब त्यो त हुन त थर्ड क्वार्टरको रिभ्यूमै देखि नै चाहिँ तपाईँको ब्याङ्कहरूले किनेको सेयर चाहिँ एक वर्ष होल्ड गरेपछि तपाईँको अलि धेरै बेच्न पाउने भन्ने एउटा नीति ल्याइदिएको थियो।
हजुर, हजुर, हजुर,
त्यसले गर्दाखेरि चाहिँ कतिपयले अब होल्डिङ भएको सेयरहरू चाहिँ बेचेर चाहिँ उनीहरूले प्रफिट बढाउन सक्छन् भन्ने एउटा आकलन लगाए। र अर्को भनेको चाहिँ जुन प्रोभिजन गरेको लोन हुन्छ त्यो चाहिँ उठ्यो भने पहिला चाहिँ 6 महिनासम्म, 6 महिनापछि मात्रै प्रफिटमा देखाउन पाउने थियो।
हजुर,
त्यस पछाडि चाहिँ राष्ट्र ब्याङ्कले तुरुन्तै 5% मात्रै प्रोभिजन गरेर बाँकी चाहिँ प्रफिटमा देखाउन मिल्ने भनेर चाहिँ एउटा नीति ल्यायो होइन।
हजुर,
त्यसले गर्दा फर्स्ट क्वार्टरको रिपोर्ट चाहिँ अब राम्रो आउँछ भन्ने चाहिँ देखियो होइन।
देखियो,
त्यो कारणले त्यो बेलामा ब्याङ्कहरू एकदमै चलाए। र अहिलेको क्वार्टरमा के गर्यो त राष्ट्र ब्याङ्कले भन्दाखेरि कुनै पनि नीति चेन्ज नगर्दाखेरि अब जुन मोनिटरी पोलिसीबाट चाहिँ यो निर्माण व्यवसायहरूलाई दिएको एउटा लोनको त्यो सुविधा थियो, जुन तिर्ने चाहिँ भाका चाहिँ बढाइएको थियो, त्यो चाहिँ यो मङ्सिर लास्टमा चाहिँ सकिँदैछ होइन।
सकिँदैछ।
त्यो कारणले उनीहरूले चाहिँ अब चाहिँ फेरि चाहिँ अलिकति ब्याड लोन चाहिँ बढ्न सक्छ। अब किन भन्दा अब निर्माण क्षेत्र त चलायो भने भएको छैन होइन, त्यो कारणले ब्याड लोन बढ्न सक्छ।
हजुर,
र जति पनि अहिले चाहिँ ब्यालेन्स सिट राम्रो देखिएको छ, त्यो चाहिँ ब्यालेन्स सिट चाहिँ एउटा भनौँ न ब्याङ्कको चाहिँ एक्चुअल ग्रोथ चाहिँ होइन, उसको अर्निङ चाहिँ ग्रोथ भएको छैन।
होइन देखाइएको।
यो चाहिँ राष्ट्र ब्याङ्कले केही नीति चलाउँदा मात्रै चाहिँ प्रफिट अलिकति बढेको देखिएको हो भन्ने चाहिँ अहिले रियलाइज भइसकेको छ।
हजुर, हजुर,
र त्यो कारणले गर्दा अब राष्ट्र ब्याङ्कले भनौँ न अब अहिले ब्याङ्कहरूलाई कुनै पनि सुविधा दिएन। ब्याङ्कहरूले पनि एउटा अलिकति सेयरमा पनि ट्रेड गर्न पाउनुपर्छ, आम्दानी बढाउनको लागि अलिकति धेरै क्यापिटल भएको बेलामा भन्ने कुराहरू राखिरहेको थिए। र त्यो केही पनि नदिँदाखेरि चाहिँ अब ब्याङ्कहरूले आम्दानी बढाउने बाटो चाहिँ त्यति धेरै देखिएन अहिले होइन।
हजुर,
अब एउटा उनीहरूको व्यवसाय विस्तारले नै हो आम्दानी बढ्ने। अब व्यवसाय विस्तार अहिले हुनै सकेको छैन। अब ब्याङ्कहरू अहिले लोन खोसाखोसको अवस्थामा छन्, भनेको एउटाको लोन अर्कोले खोज्दिने, अर्को लोन अर्कोले खोज्दिने।
हजुर,
किन भन्दा आधार दरमा नै तपाईँको लोन लैजाऊ भन्दाखेरि पनि लोन लिने मान्छे नआएपछि त्यो अवस्था चाहिँ आइसकेको अवस्था छ।
हजुर, हजुर,
त्यो कारणले अब ब्याङ्कहरूको ग्रोथ नभइसके पछाडि त उनीहरूको इन्कम बढ्दैन र सेकेन्ड क्वार्टर थर्ड क्वार्टरमा चाहिँ यिनीहरूको ग्रोथ चाहिँ अहिले फर्स्ट क्वार्टरको जस्तो हुँदैन होइन। अब अलिकति भनौँ न ब्यालेन्स सिट त्यति राम्रो आउँदैन भन्ने कुराले पनि प्रेसर पारेको जस्तो लाग्छ मलाई चाहिँ अब अहिले यो मोनिटरी पोलिसी पछाडिको कुरामा चाहिँ। र अर्को कुरा भनेको चाहिँ यही मेन अब लगानीकर्ताहरूले माग गरेको कुराहरू चाहिँ अब नआउँदाखेरि अलिकति केही न केही मोरल डाउन पनि भएको हुनसक्छ। अब हुन त त्यो एक्सपेक्टेड कुरा हो होइन, अब राष्ट्र ब्याङ्कले गर्ने नगर्ने भन्ने नै थियो, अब अगाडिदेखि नै फर्स्ट क्वार्टरमा त्यति धेरै चेन्जेस हुँदैन, तर पनि अलिकति केही पनि आएन भनिसके पछाडि चाहिँ अब बजार चाहिँ अहिले तत्काल चल्दैन भन्ने हिसाबले केही ओभरअल साइकोलोजीमा चाहिँ त्यो असर परेको हुनसक्छ जस्तो चाहिँ देख्छु।
जुन किसिमसितको 2200बाट 3000सम्मको यात्रामा ब्याङ्कको भूमिका रहेको थियो, त्यो भूमिकालाई चाहिँ अबको बजारमा चाहिँ एक्सपेक्ट गर्न सकिन्छ सकिँदैन, के छ अहिलेको यो माहौल र यो नीतिगत व्यवस्थाहरूले चाहिँ के दिन्छ त्यसलाई?
होइन, ब्याङ्क त अब अहिलेको अवस्थामा पनि केही न केही 5% 7% भयो भने डिभिडेन्ड दिइरहेछन्।
हजुर हजुर
उनीहरूको अहिले तत्काल दिन नपाए पनि उनीहरूको त्यो कमाएको पैसा चाहिँ कतिपय त अब प्रोभिजन गर्नु परेर अड्किएको अवस्था छ, कतिपय डिभेन्चरको रिडम्सनले गर्दाखेरि चाहिँ अड्किएको अवस्था छ।
हजुर
के अब यही वर्ष अर्को वर्ष भन्दिनँ म, तर त्योभन्दा पछाडिको वर्षहरूमा चाहिँ ब्याङ्कहरूको राम्रै रिटर्न आउनेवाला छ होइन। अब अहिले हामी रिटर्न अन इक्विटी हेर्छौँ भने 9% छ, तर त्यो चाहिँ केही न केही डबल डिजिटमा चाहिँ जाने जस्तो चाहिँ देखिन्छ।
हजुर हजुर
अब अहिलेको ब्याङ्कहरूको अवस्था हेर्दाखेरि अब कतिपयले यो लास्ट इयर पनि दिन सकेनन्, यो वर्ष पनि दिन नसक्ने अवस्था पनि छ। तर अब आगामी एक दुई चार वर्षको टार्गेट लिएर हिँड्छौँ भने चाहिँ त्यहाँनिर केही न केही ब्याङ्किङमा राम्रै देखिन्छ। त्यो कारणले अब एकदमै सर्ट टर्मको लागि चाहिँ ब्याङ्किङमा त्यति अब केही अहिले तत्काल हुँदैन भन्ने जस्तो पनि देखिन्छ। र अर्को कुरा भनेको ब्याङ्किङको त्यो हेर्दाखेरि चाहिँ ब्याङ्किङको प्राइस चाहिँ स्टिल लो नै हो कि होइन। ब्याङ्किङको अब त्यत्रो 30औँ वर्षदेखि चाहिँ स्थापना भएको ब्याङ्कहरूको प्राइस चाहिँ 200 250को आसपासमा चाहिँ सबै छ भनेपछि स्टिल लो हो, त्यसमा त्यति धेरै रिस्क चाहिँ छैन अहिले चाहिँ होइन।
हजुर हजुर
अब जस्तो अब फाइनेन्सहरूमा डेभलपमेन्ट ब्याङ्कको केही सीमित कम्पनीहरूमा जस्तो रिस्क चाहिँ कमै देख्छु। अब चल्ला कि नचल्ला भन्नको लागि चाहिँ केही न केही मार्केटले केही न केही न्युज खोज्छ कि होइन।
हजुर
ब्याङ्किङमा केही न केही नयाँ न्युज आउनु पर्यो, राष्ट्र ब्याङ्कले केही सर्कुलर जारी गरेर ब्याङ्कलाई केही राम्रो हुने कुरा ल्याइदिनु पर्यो, अथवा ब्याङ्कको बिजनेस एकदम बढेर जानु पर्यो, अब चाहिँ इन्कम हुन थाल्यो राम्रो भन्ने कुरा हुनु पर्यो होइन।
हजुर
त्यो केही न केही चाहिँ खोजिरहेछ। अब त्यो केही कुरा आयो भने त्यही सेक्टरले लिड गर्ने हो। र अहिले मैले देखेको चाहिँ मार्केटमा जुनसुकै सेक्टरमा पनि आउन सक्छ, केही पोजिटिभ न्युज आयो भने त्यो सेक्टरले चाहिँ मार्केटलाई नै त्यो अहिले जसरी घटिरहेछ त्यसलाई चाहिँ फर्काउन सक्ने सम्भावना चाहिँ रहन्छ।
हजुर ड्राइभ गर्न सक्ने।
जस्तो अब जुनसुकैमा सिमेन्टहरूमा हुनसक्छ अथवा चाहिँ अरू माइक्रो फाइनेन्समा हुनसक्छ, अथवा जुनसुकै सेक्टरमा केही न्युज आइदियो भने त्यो न्युजले चाहिँ इम्प्याक्ट गर्ने हो।
हजुर
नर्मल्ली चाहिँ अब यत्तिकै चाहिँ चलेर जाला भन्न चाहिँ अलिकति गाह्रै हुन्छ।
भने पछाडि अहिले यस्तो स्थितिमा रहिराख्दाखेरिको अवस्थामा बजारले चाहिँ सूचना खोजेको छ जुन विश्वस्त भएर बजार चल्छ।
हामीले अलि अगाडिदेखि नै भनेको हो, जस्तो मार्केटले केही न केही खोजिरहेछ होइन, केही न केही मार्केटलाई ड्राइभ गर्ने कुरा चाहिन्छ कि एउटा नयाँ माहौल बन्नुपर्छ।
हजुर
जस्तो अहिले यो मार्केट नेगेटिभ हुनुमा चाहिँ एउटा माहौल के देखियो, राजनीतिक कुरा, अर्थमन्त्री चेन्ज हुन सक्छन् भन्ने कुरा।
हजुर
अब अर्थमन्त्री नै चेन्ज नहुने र उहाँले केही नीति ल्याउने अथवा चाहिँ धितोपत्र बोर्डको अध्यक्षले चाहिँ बजारको लागि केही पोजिटिभ नीति ल्याउने होइन, त्यो नीतिले चाहिँ मार्केटलाई एकदम डाइरेक्टली इम्प्याक्ट गर्ने होस् कि, त्यो भयो भने मार्केट चल्ने सम्भावना रहन्छ।
हजुर
होइन भने यत्तिकै नर्मल्ली चाहिँ मार्केटले फेरि अब केही अङ्क बढ्न सक्छ, 20, 50, 100 अङ्कसम्म बढ्न सक्ला, तर जुन अब अहिले 2800कै बिन्दुलाई हामीले अलि क्लोजली नै हेरिरहेको छौँ, त्यो पोइन्टलाई तोडेर जाने सम्भावना चाहिँ कमै देख्छु।
कमै देखिन्छ। यहाँनिर अलिकति के छ तपाईँको चाहिँ यसलाई समाचार पर्खिएको छ यो सूचकले भन्दै गर्दाखेरिको अवस्थामा के छ टेक्निकल्ली चाहिँ त्यसमा सेन्टिमेन्ट्स चाहिँ के कसरी बनेको हुन्छ?
अब अघि नै पनि ट्रिपल टपको जिकिर गरिसकिएको छ।
हजुर हजुर
त्यसको टार्गेट भनेको चाहिँ यदि अब अहिले बेसलाइनकै हाराहारीमा छ अहिलेको बजार भनेको चाहिँ।
हजुर
बेसलाइन भन्नुभएको भनेको चाहिँ तपाईँको अक्टोबरको हाराहारी, अक्टोबरमा जुन त्यो एउटा तिनवटा क्यान्डलले चाहिँ साइडवेज बसेको थियो, 3 डेजको क्यान्डलमा चाहिँ त्यो साइडवेज बेस बनेको थियो।
हजुर
त्यसकै आधारमा चाहिँ जुन अहिले एउटा यो 2669को आसपासमा जुन अहिलेको बजार छ त्यसैलाई चाहिँ एउटा बेस हामीले हेरिरहेका छौँ। यदि यो 2660, 2650 होइन, यो एराउन्डको की पोइन्ट्सहरूलाई चाहिँ ब्रेक गरेर तल जान्छ भने चाहिँ हामीले अलिकति तल नै यसको चाहिँ अब टार्गेट चाहिँ देखिरहेको छौँ। अनि तपाईँको अहिले अब हामीले सरले अघि जुन न्युजको कुरा गर्नुभयो, न्युजकै कुरा गर्दाखेरि चाहिँ अब तत्कालै त्यस्तो पोजिटिभ न्युज आउने त अब एउटा त सेभेनकोबाट आउन सक्ला आए, तर तपाईँको अब भनौँ न पछिल्लो समय अब मौद्रिक नीतिको एउटा समीक्षा पनि गइसकेको छ र बिचमा अरू त्यस्तो इभेन्ट्सहरू हामीले केही देखेका छैनौँ।
अब लाभांशकै कुरा गर्नुहुन्छ भने नि यो त लगभग लगभग सबैले घोषणा गरेर सकिसकेको अन्तिम अवस्थामा छ।
अन्तिम हजुर हजुर
अब यतिखेर न्युज त हामीले खासै देख्दैनौँ र मार्केटले केही समय साइडवेज लिन सक्यो भने चाहिँ साइडवेज लिन सक्यो र तपाईँको चाहिँ अब आउने जुन हामीले डिसेम्बरमा चाहिँ एउटा सिजनल इन्भेस्टर आउँछ भनेका थियौँ, त्यो पनि हामीले अहिलेसम्म चाहिँ देख्न सकेका छैनौँ।
हजुर, जो चाम बजारले देखाइसकेको छैन।
डिसेम्बरको हामी अहिले यो फर्स्ट विकतिर छौँ होइन, फर्स्ट विक 10तिर छौँ भनेको त्यो चाम देखिसकेको छैन।
हजुर
सो तत्काल चाहिँ यदि भनौँ न जुन हिसाबले अस्तिको 2700 समथिङको बिन्दुबाट चाहिँ बजार घट्दै जाँदाखेरि चाहिँ मान्छेको मनोबल पनि अलिकति कमजोर हुँदै गएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब के समय साइडवेज अथवा त्यसलाई ब्रेक गरेर जाला भन्ने हो। तत्काल नै चाहिँ मैले माथिको यात्रा चाहिँ खासै देखेको छैन।
हजुर
अब तर तपाईँको अहिले भनौँ न अघि जुन कमर्सियलकै कुरा गर्नुभयो, कमर्सियलको होला त्यो फन्डामेन्टल पाटोमा नै एउटा रहला, तर टेक्निकल्ली हामीले हेर्दाखेरि चाहिँ अधिकांश जोनहरू चाहिँ अब किन्दाखेरि चाहिँ तपाईँको घाटा नहुने, जस्तो कि आरएसआई नै भन्नुहुन्छ भने तपाईँको 30 भन्दा मुनि झरिसकेको छ, जहाँ चाहिँ तपाईँको त्यो चाहिँ घाटा नहुने भनौँ त्यहाँबाट चाहिँ धेरै लस बेहोर्नु नपर्ने भन्ने एउटा सिचुएसन देखाउँछ।
हजुर हजुर
अनि तपाईँको अदर्स नै हेर्नुहुन्छ भने पनि तपाईँको त्यो चाहिँ सपोर्ट जोनमा छ अहिले होइन।
हजुर हजुर
ओभरअल सेक्टर चाहिँ अब भित्रको कम्पनीहरू त फेरि हामीले फेरि केलाउनै पर्छ। त्यसै गरी माइक्रो फाइनेन्सहरू पनि एउटा राम्रो स्थितिमा चाहिँ आएर बसेको छ। अब यसरी हेर्दाखेरि यदि टेक्निकल्ली एउटा क्लासिक टेक्निकली हेर्नुहुन्छ भने उहाँहरूले चाहिँ एउटा रिस्क लिने ठाउँ चाहिँ छ होइन। तर तत्काल नै चाहिँ तपाईँको भनौँ न अब न्युजकै कुराहरू कुरिरहेछ भने अथवा मान्छे अब जो हामी यहाँ बजारमा जति पनि छौँ उहाँहरूमा चाहिँ सकारात्मक सोच नआउँदासम्म चाहिँ बजारले चाहिँ तत्काल पोजिटिभ मुभ चाहिँ लिएला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर हजुर
मलाई अनि अर्को कुरा चाहिँ जस्तो अहिलेको टाइममा हामीले अब हेर्ने भनेको एकदम बजारको बिग मुभलाई हो होइन।
हजुर
अब सानोतिनो तपाईँको 20-30 अङ्कको मुभ यो सानोतिनो उतार चढावलाई चाहिँ त्यति धेरै ध्यान दिनु हुन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ होइन।
हजुर
अब मार्केटले एउटा र्याली जस्तो 1000 पोइन्टको र्याली लिएको थियो, अब त्यस्तै एउटा र्याली चाहिँ फेरि आउन सक्छ बजारमा, तर त्यो पोइन्ट चाहिँ कुन हुन्छ भन्ने कुरा चाहिँ एकदमै भने एकचोटि बजार चलेपछि प्रायः जसो 5-6 महिना चाहिँ साइडवेजै बस्ने जस्तो देखियो होइन।
साइड
अब हिस्ट्रीमा हेर्दाखेरि पनि कुनै पनि कम्पनी तपाईँको चलेको छ भने पनि त्यसलाई फेरि चलाउनलाई 5-6 महिना लाग्छ होइन, त्यहाँ एउटा बेस बनाउनलाई।
हजुर हजुर हजुर
अहिलेको मार्केटले पनि त्यो एउटा बेस चाहिँ बनाउन खोज्या हो कि भन्ने चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ होइन। हामीले पोजिटिभ साइडबाट हेर्दाखेरि चाहिँ किन भन्दा 1000 पोइन्टको मुभ लियो, त्यस पछाडि एउटा त्यसको बिचतिर चाहिँ मार्केट चाहिँ साइडवेजै बसिरहेको जस्तो चाहिँ देखिन्छ। त्यो कारणले अब यो पोइन्टमा चाहिँ अलिकति भनौँ न अब आज घट्यो भनेर एकदमै डराएर बेचेर भागिहाल्ने अवस्था पनि छैन र आज भोलि बढ्यो भनेर फेरि एकदमै बाइङ गर्न गइहाल्ने अवस्था पनि छैन होइन।
हजुर हजुर हजुर
यसमा दुई तिनवटा कुराहरू चाहिँ लगानीकर्ताले एकदमै क्लियर गरेर जानुपर्छ। लङ टर्म इन्भेस्टर हो, लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि ठिक छ, अहिले किनेर होल्ड गर्दाखेरि केही पनि फरक पर्दैन होइन, होल्ड गरेरै राख्ने हो अहिलेको टाइममा भनेको।
हजुर
अब हामीले आउनेवाला बजारको बिग मुभको लागि टार्गेट गरेर इन्भेस्टरले चाहिँ त्यसको लागि नै एकुमुलेट गरेर राख्ने हो।
हजुर
सर्ट टर्मको लागि हो भने चाहिँ मार्केटले कन्फर्मेसन नदिइकन चाहिँ कहिले पनि छिर्नु हुँदैन जस्तो लाग्छ। अब भनौँ न अब ट्रेड गर्नेको लागि त अहिले त मार्केटले केही पनि दिएको छैन, एकदमै पछिल्लो धेरै टाइमदेखि चाहिँ एकदमै साइडवेज टाइपको छ, त्यसले कुनै पनि लगानीकर्तालाई बाई सिग्नलै देखाएन।
हजुर
केही कम्पनी र सेक्टरमा दियो तर ओभरअल नेप्सेले चाहिँ दिएको छैन होइन।
हजुर दिएको छैन। हजुर
अब किन भन्दा हामीले त्यही लगभग 2780देखि 2800को पोइन्टलाई चाहिँ एकदमै क्लोजली नै हेरिरहेको थियौँ।
हजुर
त्यो पोइन्टलाई ब्रेक गरेर गएको भए त्यहाँनिर अर्को एक्सपेक्टेसन हुन सक्थ्यो र सर्ट टर्मको लागि अलिकति लगानीकर्ताले वेट नै गर्नुपर्ने जस्तो देखियो होइन। अब मिड टर्मको लागि चाहिँ भनौँ न केही टार्गेटहरू लिन सकिन्छ, अब बिग मुभ आउन सक्छ भन्ने हिसाबले चाहिँ अलिकति लोवर प्राइस अथवा चाहिँ फन्डामेन्टल्ली पनि एउटा प्राइसलाई सपोर्ट गर्ने खालको अवस्था भएको कम्पनीहरूमा चाहिँ एकुमुलेट गरेर राख्यो भने पक्कै पनि त्यो एकदम सर्ट टर्ममा चाहिँ हेर्नु भएन, लङ टर्ममा चाहिँ राम्रै हुन्छ जस्तो चाहिँ देखिन्छ।
हजुर हजुर हो
र अनि अर्को कुरा भनेको प्लेयरले जहिले पनि कस्तो कम्पनीहरू चाहिँ हेर्दा रहेछन् भनेदेखि कि त एकदमै खराब भएको कम्पनी होइन, कि त एकदमै राम्रो। खराब भएको कम्पनी किन भन्दाखेरि अब कुनैको भनौँ न एकदमै खराब छ भने उसको अवस्था चाहिँ अब सुध्रिन सक्छ, सुध्रिँदाखेरि त उसको पोजिटिभ साइड देखिने भयो नि त।
राम्रो हजुर
कुनै ब्याङ्कको एकदमै खराब कर्जा धेरै छ भने उसको खराब कर्जा उठ्दाखेरि त उसको प्रोफिट एकै वर्षमा एकदमै 100% बढेको होइन, त्यो देखिने भयो।
हजुर
त्यो कारणले उनीहरूले त्यो एकदमै खराब कम्पनीलाई टार्गेट गर्ने रहेछन्। र अर्को भनेको चाहिँ एकदमै राम्रो कम्पनी भनौँ इन्डस्ट्रीको लिडर कम्पनी, त्यस्ता कम्पनीमा भनेको त सदाबहार त्यो भइ नै हाल्छ लङ टर्म उ गर्नेले होइन।
हजुर
सर्ट टर्मको लागि चाहिँ जहिले पनि त्यो एकदमै खराब कम्पनी गऱ्यो भने त्यसको चाहिँ अब यही सुध्रिन सक्छ भन्ने हिसाबले चाहिँ अब फेरि हाम्रोमा कस्तो हुन्छ भनेदेखि इयरली कम्पेरिजन गरिन्छ हामीले अब लङ टर्मलाई चाहिँ हेर्दैन, उसको अवस्था के हो हेर्दैन।
हजुर
अब लास्ट इयरभन्दा अहिले बढ्यो भने चाहिँ ओहो यसको त यस्तो धेरै बढेछ भनेर त्यसमा चाहिँ लगानीकर्ताको आकर्षण बढ्छ होइन।
ओहो बढ्यो।
त्यो भएर प्लेयरहरूले त्यस्तो त्यस्तो कम्पनी चाहिँ अलिक धेरै टार्गेट गरिरहेको हुन्छन् र यो बिचतिरको कम्पनीहरू चाहिँ त्यति धेरै चल्न नसकेको हो कि जस्तो पनि देखिन्छ। अब जस्तो कुनै पनि सेक्टरको तपाईँले हेर्नुहुन्छ भने सबभन्दा खराब कम्पनीको प्राइस एकदमै धेरै हाई छ, किन भन्दा त्यो भनेको ट्रेडिङमा अलिकति बढी गयो र बिचतिरको कम्पनीको प्राइस चाहिँ त्यति धेरै बढाएको छैन कि त टपले इन्डस्ट्रीको टप भनौँ न होइन, लिडर कम्पनी, त्यसको पनि केही न केही मेन्टेन गर्न खोजे जस्तो देखिन्छ। त्यो बाहेकको कम्पनीमा चाहिँ अलिकति अब ओभरअल मार्केटै बढ्नुपर्ने जस्तो अवस्था चाहिँ देखिएको छ।
हजुर, पक्कै पनि अहिलेको अवस्था हेर्दाखेरि लगानीकर्ताहरूले प्रखर हेरको स्थितिमा नै रहेको जस्तो बजारको सूचकले देखाइरहेको अवस्था छ। जुन किसिमसित हामीले सपोर्ट र रेसिस्टेन्टको जुन जोनलाई निर्धारण गरेको छौँ त्यो निर्धारित जोनको अहिले सपोर्ट एरियाको पनि न्यून बिन्दुमा रहँदै गर्दाखेरिको अवस्थामा बजार अत्यन्त कमजोर रहँदै गर्दा लगानीकर्ताहरू बलिया कम्पनीतर्फ चाहिँ आकर्षित हुन सकेका छैनन् अनि बजारले एउटा थप सकारात्मक समाचार र केही सूचनाको पर्खाइमा रहेको हो कि भन्ने आकलन पनि गर्न थालिएको अहिले पछिल्लो समयको सिनारियोले देखाएको छ। समग्र माहौल सुस्ताएको अवस्था छ। यो सुस्ताउँदो अवस्था कसरी सिर्जना भयो त? के लगानीकर्ताहरू हाई क्यापमा त आकर्षित थिएनन्, बिस्तारै बिस्तारै लो क्यापतर्फ पनि हात झिक्न थालेका हुन् त? बजार किन यसरी कमजोर भयो र बढ्नको लागि चाहिँ किन के कस्तो कुराको सपोर्ट खोजिरहेको छ त? यावत विषयमा हामी आज सेयर गफ गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। तपाईँले जानकारी गराउनु भएको सेयर बजार सम्बन्धीका विषयवस्तुलाई नै समेटेर हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।